यसो खगेन्द्र दाजु घरदेखि यता
फोटो। यता हेर्नु न।
यसो खगेन्द्र दाजु घरदेखि यता बाटो लाग्यौँ है, हामी मुखर्कतिर जाँदैछौँ। म भन।
मेरो बोलेको
सुनिन्छ। यस्तो भएर है हाम्रो मादेखि मुखर्क जाने बाटो। पहिल्यै सुनेको याद छ यार, कस्तो घर रहेछ हौ यो चाहिँ। यो खेत थियो पहिला हामी सानो हुँदा।
के बाटोमा?
यहाँ खेत थियो, यहाँ खोला थियो, खोला यस्तो रहेछ। टोइलेट, म टोइलेट गर्छु, टोइलेट गर्छु क्या।
तलतिर देख्नु हुँदैन।
खाएपछि टोइलेट आइहाल्छ। ओ त्यहाँ पहिला हामी यस्तो उयो गर्थ्यौँ होला उयो ढुङ्गामा।
के गर्नुहुन्छ?
यहाँ खेत थियो क्या, बाजेको खेत थियो। अनि कसको थियो खेत पनि बिर्सिहालेँ। पुरा खेत थियो त्यतिखेर। यस्तो रहेछ रोड आइसकेको चाहिँ खोला यस्तो रहेछ, खोला खोला हेर्नु है। ल कति वर्ष पछाडि आएको हामी। म कैसे लग रहा है, कैसे लग रहा है, कैसे। ए पहिला हामी यो खोलामा फेरि डराउँथ्यौँ। यहाँ चाहिँ गहिरो थियो होइन, त्यो त थाहा छैन, केही थाहा छैन। गहिरो थियो, यता उच्च थियो, यता गहिरो थियो, यता डर लाग्थ्यो स्कुल जान
अब यस्तो गर्नु त तपाईँ भोलि आउनु
होइन नि। यो त सबै बनाइराख्नुपर्छ नि, छिटो फास्ट बनाउनुपर्छ। यहाँ मिल थियो, अझै मिल्छ होला अहिले हेरौँ। सपनामा त्यो उकालो थियो पहिला हामी आउँदाखेरि सानो हुँदाखेरि यस्तो उकालो थियो, यहाँ घरि थियो होइन। अनि उकालो कटिसकेपछि त्यो आउँथ्यो। अहिले रोडले यस्तो भइसकेको छ। अहिले भात खाइरहेको होइन, सास थुन्ने हिँड्दा चाहिँ धन्न हावा आउने। म अगाडि छु, म केही खाँदिनँ, ऊ खाएको छैन खाने। त्यो यस्तो क्या, त्यो चिल्लो अगाडि खाइदिन्छ कि पेट बिगारिहाल्छ।
मान्छेले बिगार्नु भने जाँदा छु है।
जडक लास्टै नखानु होइन, खानु कि ठिकै खानु। मिल पहिला जाने ठाउँ चाहिँ यता हो बाटो। ए अहिले नि रहेछ गाउँको मिल। अहिले कसले चलाउनु थाहा छैन, पहिला चाहिँ छ तिम्रो जेठा मामा।
ए हाम्रो
तिम्रो ताकुक
त्यो उकालो भोलि जानु भनेर
जाँदिनँ म त, म अलिक बुढी भइसकेँ, यसरी हेर्छु। को पर्छ? यहाँ पहिला घट्टे थियो मिल, घट्टे भन्नाले यहाँदेखि पानी जान्छ क्या यस्तो यहाँ, अनि यहाँदेखि पानी खटम खटम लागेर तल हुटुटु चल्छ। अहिले चाहिँ बिजुली भएर बिजुलीबाट चल्ने। तर मलाई देखाउ त।
हाम्रो गाउँको खतरा रहेछ। हेर्छ है फोटो। यता हेर्नु न, यता चाहिँ हेर्नु भनेको। झिकी के गर्नुहुन्छ? यो चाहिँ कृष्णदेवीको गाउँ हो। तर यहाँ चाहिँ घरहरू चाहिँ एउटा छैन, वरिपरि तल तल चाहिँ छ घरहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। यता माथि पनि, यता माथि एउटा घर रहेछ। यहाँ मुलखर्क जाने बाटो हो। जाउँ आउनु। यहाँ रहेछ क्या चम्पा खाँदो रहेछ।
के चन्द्र घाटबाट त्यही त जान्छ नि हौ। के बुझाइ, यता त मङ्गलबार जान्छ कि। अँ, गोर्खा जाने बाटो। खोइ
आउनु त कति सानो लाग्दैन।
अँ
यहाँ कति राम्रो पुल राखेको छ नि हेर्नु। यहाँ घर पनि छ।
मान्छे जस्तो गर्ने कुचुमा
यहाँ चाहिँ गएछ मामाहरू चाहिँ नानीहरूको हावा देख्यो भने मामाले नगर्नु होला।
कस्तो ठुलो कसो होला वालिङ खोला भन्छ यसलाई।
यो तल तल छ होला।
अँ अँ छ के। ओ यता गुरुङ जाने बाटो। अँ हाम्रो बाजे चाहिँ जस्तै छ, बाजेहरू चिन्नै छैन। वालिङ खोलामा चाहिँ यस्तो भइरहेको छ। पुल यता तल गाडी हिँड्ने बाटो, मान्छे हिँड्ने बाटो। गजबको बनाएछ है। ए आइन्छ आइन्छ अब तल अनि अलैँची घारी नजाउँ भन्छौँ।
यो बाटो
ए अँ घर सफा गरौँ बरु, अलैँची बारी भित्र सफा गर्दै हुन्छ बाजेले होइन। हाम्रो कति यस्ता छन्। ओइ घाम यहाँ हामी सानो लास्टै डराउँथ्यौँ,
भ्लग बनाउने मान्छेहरू सेसेर 80 केजी पुग्नुहुन्छ है खाना।
लास्टै लास्टै डराउँथ्यौँ। 80 केजी छिन ल, 60 केजी छु।
सरी, 60 केजी हुन तपाईँको एक वर्ष भोक नखानुपर्छ।
सरी, त्यस्तो नभन न,
तर मिठो होस् नमिठो भोक लाग्यो के खान्छ?
भोक नलागे नि खान्छु क्या फेरि। भयो है,
भोक लाग्यो भने तपाईँ बङ्गलादेशमा बनिनु बोलेर
क्याममै खाइदिन्छु म। उयो
खान्छु।
यो चाहिँ खोल्चा हो, यो खोल्चा चाहिँ यत्रो भएछन्। स्कुल आयो। पहिला पहिला नि हाम्रो मम्मीले यहाँसम्म पढ्दै पठाउनुहुन्थ्यो र।
यहाँ
अँ यहाँ यो गाह्रो लाग्छ, त्यहाँदेखि स्कुल छिराएर मात्रै घर जानुहुन्थ्यो।
यस्तो बदमास गर्नुहुन्छ त।
आ थाहा ओए, अनि तिम्रो मात्रै सानो लाग्छ त, हेर उयो यस्तोमा कसरी बस्नु होला म?
यतापट्टि त आउनु नि बेग्लैमा। यसरी र मैले अनायासै भइहाल्छ है, किन तपाईँ
हुन्छ गाह्रो छ हौ, गाउँमा भन्यो सहरमा भन्यो।
यो ठाउँमा यो ठाउँ बसेको, यो ठाउँ पढेको, कन्चनमा पढेको।
कञ्चन यहीँ पढेको, यो बोर्डिङ स्कुल हो नि त।
अहिले पनि छ बोर्डिङ स्कुल?
अँ छ त नि, को पढाइरहेको होला।
कुन पढाएको?
यो चाहिँ विनोद स्कुल उता। म यहाँ छ कक्षामा पढेर पढ्दा पढ्दा तल झरेको हो कि।
घरमा आमाहरू अलिकति ठिक ठिक हुन्छ, तपाईँहरू झर्न पाउनु पऱ्यो, पढ्न पाउनु
स्कुल स्कुल
बन्ने
भनिँदै पनि रात चाहिँ
मैले पसिना आउनु कारण चाहिँ मैले यसमा म कसरी गरिरहेको छु।
त्यस्तो गर्दा म पसिना आउँदैन र?
अनि शीतल हुन्छ बिच बिचमा भर्छ पनि
होइन ल, बिच बिचमा अब मोटर आयो कि मोटर यस्तो भइसकेको छ माथि स्कुल।
गर्नुहोस् है।
बोर्डिङ स्कुल भएको छ कि के छ खोइ, उयो पनि छैन।
राम्रो गर्नुहुन्छ।
छात्रावास भन्थ्यो पहिला, छात्रावास यहाँदेखि यता छात्रावास। उयो लक्ष्मीको घर हो हाम्रो लक्ष्मी। अझ के हो यो स्कुल हो कि के हो?
तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो ठाउँ चाहिँ यस्तो छ,
यस्तो छ खै स्कुल देखाउनु यता
यस्तो छ, नयाँ स्कुल पनि
बनाउँदै रहेछ। कहिले रस्तै भएछ कसो घर चिन्दैन। पहिला त हामी यहाँसम्म कहाँसम्म कति टाढो हिँड्नुपर्छ जस्तो लाग्छ, अहिले त यहीँ छ त हो।
हो।
अझ पर जानुपर्छ। खै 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 यताबाट राम्रो देखिँदो रहेछ, अर्कै भएछ नि स्कुल त।
दसैँमै छ स्कुल त्यहाँ सानो देखिन्छ।
अँ सानो अन्त यो कसो घर बनाएछ? यो घर कसको? दुईवटा घर बनाएछ। खेत, यो खेत होइन मुर्गा हेर्न मुर्गा। यस कस्तो दामी है। गर्मी भयो नि त हौ, छाता हालेको। यो मुर्गा कति चर्को बहादुर घाम हौ। यहाँ माथि दुईवटा घर थियो, माथि यहाँ त्यहाँतिर अझै रहेछ। यहाँ घर पनि को कसको, यहाँ राकेशहरूको घर होला। के कुन हो म चिन्दिनँ रहेछु। यहाँ को कसको घर हो यता? ए फुर्तर है है। थाहा छ यस्तोमा रोटी पोल्ने, गाउँको रोटीहरू, मकैको रोटीहरू पोले यसो फ्याट्ट राखेर अघिना लाउँथ्यो हाम्रो मम्मीले।
है।
मलाई चाहिँ मन पर्दैन तर मुखरका यो फुल कस्तो रातो फुल कति दामी। यहाँदेखि चाहिँ ओह्रालो जान्थ्यौँ पहिले हामी छत्तेश्वरी स्कुल। अझै पनि म सपनामा देख्छु, तर पहिलाको देख्छु, अहिले देख्दिनँ। यहाँदेखि जानुपर्छ क्या छत्तेश्वरी। पहिला हाम्रो काम गरौँ। माथि चाहिँ के के थियो, वन जङ्गल विभाग के के विभाग हो नि, वातावरण विभाग हो नि, के के यस्तो छ। यहाँ जात्रामा त मजा आउँथ्यो हिले जात्रा, हिले जात्रा।
यतिको बाटो के छ यहाँनिर?
अन्त कहाँदेखि कहाँ हो? ए उहाँ चाक्सला पाउँथ्यो, यहाँ पोखरेली बोजूको घर थियो यहाँ तल।
अनि तल
अझै आनन्दले हिँड्नु न। अझै दाजुहरूको घर यो हो। यहाँ फुलहरू कति राम्रो ओह्रालो ओह्रालो अनि जङ्गल नजानु भन्छ छ नि त घर जानु बाटो त। ए
यता जानु भनेको
अझै दाजुहरूको घरै हो। हेर यहाँ आयो आयमहरू पसिना आएर हैरान तिम्रा बाजे। अझै कार्यालयभित्र जान आँटेको छु। कार्यालय चाहिँ यो हो होइन। यो स्कुल बोर्डिङ स्कुल खोलेको छ भन्नुहुन्थ्यो, यो होला। हामी यहाँ एकछिन बसौँ ल, पसिना सरी नबसी बसौँ एकछिन।
आफ्नो ठाउँ बस्यो भने एकैछिन।
ए।
यस्तो छ है यहाँ यस्तो।
यहाँ होइन, कृष्ण दिदीले गाउँमा लिएर मलाई धान रोपाउन आँटेको छ गाइस, हेर्नु न, कृष्ण दिदीलाई कमेन्ट गरिदिनु।
हिँड न तँलाई धान रोप्नु कहिले न मैले।
म त जाँदिनँ।
लु हिँड छिटो। यस्तो छ है हाम्रो गाविस चाहिँ यहाँ छ होइन।
मैले एउटा फोटो खिचिदिनु भनेर बोलाएको तपाईँको गाविसमा।
ए यस्तो।
मैले यहाँ दोकानमा त खोल्दैछु कि लैजाउँ।
अन्त त्यहीँबाट लानुपर्छ क्या।
अनि
कहाँ हो?
तपाईँको चप्पल हेर्नु न,
यसो कपाल कस्तो छ?
राम्रो छ।
हातै राख्नु नि आएन, कहाँ राख्नु राख्नु।
यस्तो गरेर ओढ्नु न बर्को टाउकोमा बुढी मान्छे जस्तो।
यो भिडियो चाहिँ गर न, भिडियो पनि गर्दै गर, हाम्रो क्रियाकलाप हेरोस् एकछिन ल। यस्तो चाहिँ गर, यस्तो चाहिँ गर ल,
कस्तो सुनसान है, कहाँ फर्केछ?
मलाई देखाउनु पऱ्यो नि त।
त्यो के गर्नुभएको? टाउकोमा किटलिक्क ओढ्नु न।
यस्तो भिडियो बनाऊ न हौ।
ल
भिडियो भिडियो भिडियो
यी हुन् कृष्ण कृष्ण याखा।
सबै तिम्रो छ क्या, तिम्रो छ।
के साह्रो रिस उठ्दो दिदी त। कहाँ क्यामेरा फर्काउनु भएको?
फोटो खिच्नु पर्ने रे भगवान्।
अनि भिडियो त नगर्नु त, फोटोमा त फर्किनु होइन।
कतिवटा खिच्नु?
एउटा हिँडेको भिडियो गरिदिनु न।
आउनु
हो, मेरैबाट म भर्खिँदैन।
रेडी भइसक्यो। यता जाउँ, यता आउन, आऊ रुख यता राम्रो दिन्छ कि उयो रुख पार गरेर
अनि तपाईँ उता जानु न, तपाईँ।
भिडियो गर्दैछौँ हामी यस्तै। के गर्ने हो है?
के भयो? तर यहाँबाट फोटो निस्किहाल्छ।
यहाँदेखि चाहिँ कस्तो दामी देखेको होइन गाविसको। यहाँ त म भिडियो गर्छु, यहाँ आउनु, यहाँ बस त, यहाँ त, यहाँ न।
तपाईँले फोटै खिच्नु भएको छैन त।
कति ढिला आएको यस्तो मान्छे छ।
फोटो चाहिँ किन नखिच्नु भएको?
यसो गर न, यहाँ यहाँ हिँडेको देखाउ त, यहाँ यसो बोक न, म हिँड्छु।
अघि एउटा के गर्नुभयो?
अब फेरि किन बिगारेको? यसो गर हो दिदीको।
ऊ चाहिँ हिँड्छ अरे, म
भरे भिडियो मिलाउनु है।
त यहाँबाट खिचिदिन्छु हौ, आउनै पर्दैन।
ए फुटबल खेल्ने ग्राउन्ड यहाँ चाहिँ हामी पहिला फुटबल खेल्थ्यौँ। हाम्रो पोस्ट चाहिँ यता हुन्थ्यो, यता हुन्थ्यो होइन, केटीहरूको, केटाहरूको है। को तल चौरीमा गएर फोटो खिच्नु मन छ भने तर घामले नसक्ने अवस्थामा यस्तो छौँ होइन। म खिचिदिन्छु हौ। सानो निकाल्नु ठुलो फोटो के? यता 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 किन गर्नु त भिडियो? भरे मिलाउने हो कि? यहाँ मलाई तल हेरेको फोटो खिच त, उता उताबाट यताबाट खिच, एक दुईबाट फोटो खिच्दैछौ। यो बर्को भयो कि भएन? कस्तो राख्नु बर्को? बर्को यस्तै कस्तो भइरहेछ हुन्छ यो मान्छे? बर्को बर्को भयो। 8 बजी घर लिपिराख्नु। अब घर लिपेको फोटो बनाउनु पर्छ कस्तो हुन्छ। ल यहाँ भिडियो हुँदैछ, नजिकै हो हौ, मेरो घर छेउमै उसको घर नि।
के लाएर पस्नु भनेर
हाफ प्यान्ट छाता
मेरो हात नै खानु।
ए हामी
क्यामेरा तपाईँको भिडियो त
उयो उयो गर न।
कति वर्षको
42 के खाने र?
हुन्छ बनाएर चाहिँ कस्तो बनाइदिनु रे?
मिठो चट्ट अमिलो पिरो नबिर्सिने गरेको।
नबिर्सिने गरेको होइन,
12 वर्षमा आउँदाखेरि, 12 वर्षमा आउँदाखेरि पनि ठ्याक्कै 12 वर्ष भयो
बिर्सिनु भयो भने त फेरि आउनु पनि नि त होइन। कति वर्षमा आउनुभएको जसलाई नि सोध्छ 12 वर्षमा भन्छ।
अनि त्यति नै भयो म नि यहाँ नआएको।
तपाईँहरू पर आउनुभएको होइन?
हजुर, अब कति वर्षमा आइने हो?
तिमी चाहिँ कति वर्ष? म चाहिँ आइरहन्छु।
तपाईँ त आउनुहुन्छ, म चाहिँ आउँदिनँ। बिउ रोप्नुको लागि ल्याउनु। तपाईँ पनि जानुभएको?
तपाईँ कसको छोरी बुहारी हो? ए अँ,
बेलुका चाहिँ बन्द गर्नुहुन्छ अनि जानुहुन्छ होला है?
म तपाईँहरूको घरको छिमेकी त नि, म गौरङको नातिनी कृष्ण।
तपाईँको घर नै त्यहीँ हो क्या?
अँ, होइन, मेरो चाहिँ मामाको छोरी हो, टापुको चाहिँ। कहाँ पर्छ घर हौ? अब हामी चाहिँ नालाको पानी खान आँटेको, यस्तो मिठो छ कि फोहोर चाहिँ। ल है, लाग्यो लाग्यो, अब कहाँ लाग्यो? यस्तो भएर हिँड्दैछ यो मान्छे यस्तो, म मान्छे चाहिँ यस्तो,
म बुहारी हो नि त, बुहारी।
म मान्छे चाहिँ यस्तो कम्मर बुटको कसेर यसरी हिँड्दैछौँ है। हो हो, आमा बाउलाई नि तरिकाले हिँडेपछि त सकिएन है। है,
कति धेरै खेतहरू रोप्नु पो रहेछ।
हान्थुङ डाँडा ऊ यहाँ भन्छ क्या, ऊ त देख्यो हान्थुङ डाँडा ऊ।
त्यो त मैले जन्मेको देखि देखेको
ओए
त्यहाँ।
यहाँ गर त, म यस्तो यहाँ सिधा उभो त,
यस्तो मान्छेले खेत रोप्छ।
अलिक पर जाऊ त फोटो खिच्नु। हो, हान्थुङ डाँडा कस्तो दामी शीतल भएको, ओइ कस्तो राम्रो देखेको है।
फोटो चाहिँ आउनु पऱ्यो भरे।
ल आऊ त मेरो पालो।
फेरि तपाईँले त मन पराउँदैन त, यसो गरेर यसो घुम्नु।
होइन, यो भिडियो मात्रै भइरहने यसो नै। म पढ्दा कस्नु कि नकस्नु?
कस्नु न, युनिक हो क्या, टिपिकल्ली।
उता चाहिँ हाम्रो हान्थुङ डाँडा छ होइन, यो चाहिँ हाम्रो छत्रेश्वरी स्कुल छ यहाँ। अहिले छत्रेश्वरी स्कुलै छैन त नि।
ऊ एउटा घर छ त,
छत्रेश्वरी स्कुल खोइ।
अहिले बनेको कति वर्ष भइसक्यो, छत्रेश्वरी स्कुल खोज्नुहुन्छ।
ला, छत्रेश्वरी स्कुलै भेटिनँ मैले आज मुसर्कामा आएको। यता देखाउ है, कहाँ देखाएको हो? यस्तै हिँड्नुहुन्छ अब हामी छत्रेश्वरी स्कुल भेटिनँ। ओ यहाँ हामी यो यस्तो नि फुटबल खेल्दाखेरि टिपेर यहाँ कस्तो राम्रो राम्रो लाग्थ्यो यहाँ।
अहिले त राम्रो दुबु दुबु भएको छ त।
आए
ए कहिले आइपुग्यो?
हिजो।
हिजो?
हजुर, यो कता छ र काका? ए आयो त्यो रोड यहाँ तल लक्ष्मीहरूको घर सिधा रोड
कपारी जाने
होइन नि, तल हाम्रो घर जाने।
यो हामीलाई पुलबाट हुन्छ, अलिक तलै हो नि, अलिक तल्लै छ नि, तल काफले बाजेहरू छैन, त्यहाँदेखि नै
अँ, अझै तलै। अँ, ए यतादेखि छिटो पुगिन्थ्यो र नि।
घर जानुलाई उतै छिटो नि।
हजुर,
कता?
ए ल नजाउँ यतै।
यहाँबाट त त्यो तल पुग्नु पऱ्यो, त्यहाँबाट फेरि उता
तेर्सो ढोक्रे पाखा यहाँदेखि कति पो आयो हाम्रो टाढो।
यतै छिटो। बाटो छैन
यो चाहिँ के हो?
बाटो छैन। उहाँ चाहिँ
मेरो मामाको छोरी।
मामाको छोरी।
हजुर, ऊ त्यहाँ पर खस्नु भएको थियो नि करण साथीको उसको बुवा छोरीको बुहारी निम्तो तिनीहरू
ए
जाउँ न त्यसो।
सन्चै हुन्छ आएन
आइम घरै छ त छैन? ए हाम्रो घर त चिनेको होइन, यति छेउको घर।
मुन्टिन नि चिने। स्कुल नि बन्द रहेछ काका। ए
हजुर सोध्यो त्यही माथि त्यो त्यही मिसाएको हो नि त हाई स्कुल।
ए परै ए राम्रो भयो नि।
उनीहरू आमाहरू
भोलि नै पुग्दैन मैले
अनि एउटालाई आफ्नो घर जानु बाटो
होइन कि हामी यहाँ बस्यो भने यताबाट हिँडेको छैनौँ क्या, त्यही भएर थाहा नभएको। यहाँ चाहिँ फुटबल खेलाउँदाखेरि अतिथि बस्ने ठाउँ बनाउनु भएको रहेछ, राम्रो।
अलिकति बस्नु ठाउँ होइन यो क्लब होला जस्तो
के बस्ने ठाउँ? क्लब सर 6 र 7 47औँ अन्तर्राष्ट्रिय आमन्त्रित थाङथुम क्लब पुरुष फुटबल प्रतियोगिता।
यो
ल है यहाँ रहेछ। अनि अहिले त हामी यहाँ पढेको थियौँ, होइन रहेछ, परै परै छ विनोद स्कुलसँगै गरेको रहेछ।
हामीले फेरि घर छ त कसको
त्यस दाजु हामीसँगै पढ्नेको घर हो, भाइको साथीको। ऊ त तर खस्यो अरे अस्ति, कति छिटो मरिगयो। हामी यता उता छैन पोस्ट। ल है आऊ थाहा नहौ।
अनि अब म एक्लै हिँड्छु, तपाईँ एक्लै जान्छ। यति हिँडेर कस्तो लाग्यो भोलि पनि पुग्दैन।
आइभरको घरमा निस्किनु मन थियो कि, किनभने ढिलो हुन्छ नि हामी पनि है। त्यही भएर यही भिडियोबाट जानुहोस्।
घर त भाइको मजा हुन्छ होइन थाहा नपाएको फेरि।
अब
अब त्यसो
उकालो यहाँ थियो क्या पहिले स्कुल, यहाँ माथि। यस्तो कस्तो दामी सिन देखेको यो है।
त आयो भनेको
असिम दाजुको बाबा हो, निस्क्यो भन्दा नि मार्नु के भन्नुपर्छ असिम दाजुको बाबालाई, अन्त साइनै ठाउँदैन क्या नि। आयो यो यति हिँड्दा नि गरेर यस्तो यति हेरौँ न।
के हो
यहाँ यस्तो भइसकेको रहेछ सपनामा, तर उहिलेकै देख्छु म त। ए ओइ मलाई मेरो हेल्थ त मलाई के छ भनेर मलाई थाहै छैन त नि। म सर्भिसिङ नगरेको गाडी पऱ्यो क्या मान्छे। ओइ सुन त, म गाडी पनि त सर्भिसिङ गर्नलाई कति महिना भयो के नचलेको के नचलेको भन्छ, अनि अहिलेसम्म यस्तो नचलेको यस्तो नचलेको भनेको समस्या आएको छैन नि, त्यही भएर क्या सर्भिसिङ पनि गरेको छैन म शरीरलाई। अब एकचोटि के गरिदिन्छ ल घरे कसले यो खालको रोटी चाहिँ लानु क्या
यति हिँड्नु। मलाई चाहिँ यस्तो लट्टे साग
र सबैहरू मनपर्ने। त्यो त रातो फुल हेर न उयो।
त्यस्तो हुन्छ। मलाई मन नपरेको साग पनि खानु मिल्दैन।
हेलो गरेर भयो खोइ फेरि फर्केको अवस्था फर्किन चाहिँ हाम्रो सास कहाँ गयो? भात भयो ल भात दिएको। यहाँ दुइटा घरमा राखेको घर कुन म चिन्दिनँ फेरि। यहाँ दुइटामा चाहिँ हो हामीसँग पढेको भाइ हो। हामी बिहान निस्किनु पर्ने है।
अनि दिदी उठ्नु न उठ्नु न 10 बजी सुत्नु न। बिहान त जान सक्छ घर सफा गर्नु।
ल भोलि तलै सोधौँ न, आज तलै सोधौँ।
अब यो भइजाने रहेछ। आज जति गरेको सरसफाइ गर्ने रातभरि भन्ने गर्ने भइजाने।
यहाँ छोराछोरी ए छोराछोरी स्कुल यहाँ एड गरेको छ भने दाबले अघि
यहाँ चाहिँ के हो? यहाँ चाहिँ के हो?
यो स्कुल यही इमुलर भन्छ नि, इमुलर बुधबारे बनिरहेको छ। कति कति सालमा आइन्छ अनि कस्तो हुन्छ यो साल, धिरेसी साल, असार असार चाहिँ कति गते बुढी? पहिला हामी यहाँ पढ्थ्यौँ, यहाँ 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 भत्किसकेको छ। अब हामी घरतिर लाग्यौँ। अब घर पुगेर मात्रै भिडियो बनाउँछु, किनभने यो अघि खिचेछ होइन। यस्तो के हेर्नु, अर्को पार्टमा भेटौँला भन्नु
Bye bye. Next time next part video.
Next पार्टमा।